आज म तपाईहरुलाई एउटा विशेष दिनको बारेमा केही कुराहरू बताउन चाहन्छु, जुन चाहिँ ईष्टर सन्डे हो। ईष्टर सन्डे चाहिँ ख्रीष्टको पुनरुत्थानको पर्व हो। ईष्टर सन्डे क्रिस्चियन विश्वासको मुटु पनि हो। यही ईष्टर सन्डेको बिहानको दिनमा नै ख्रीष्टको पुनरुत्थान भएको थियो। ख्रीष्ट येशूको पुनरुत्थान नै हाम्रो प्रचारको शक्ति हो। ख्रीष्टको पुनरुत्थान नभएको भए हामीले सुसमाचार शक्तिशाली साथ प्रचार गर्न सक्ने थिएनौँ। हामी ख्रीष्टलाई पछ्याउनेहरूका परमेश्वर मात्रै अहिलेसम्म जीवित हुनुहुन्छ। संसारमा धेरै धर्मगुरुहरू आए, तर उनीहरू कोही पनि मृत्युलाई जितेर बौरी उठेको हामी पाउँदैनौँ। तर ख्रीष्ट येशू मात्रै मृत्युमाथि विजयी हुनुभएको छ। हामी क्रिस्चियनहरूको गौरव र महिमा चाहिँ ख्रीष्ट येशूको रित्तो चिहान हो, जो अहिलेसम्म इजरायलमा सुरक्षित छ। जब येशू क्रुसमा मर्नुभयो तब संसारले सोचेको थियो अब सबै सिद्धियो भनेर। तर यही ईस्टरको दिनमा बिहान स्वर्गदूतले घोषणा गर्यो कि उहाँ जीवित हुनुहुन्छ भनेर। खाली चिहानले हामीलाई यही देखाउँछ कि मृत्यु अन्त होइन, पापमाथि विजय सम्भव छ र पुनरुत्थानले नयाँ जीवनको ढोका खोल्दछ भनेर। म तपाईँहरूको निम्ति मत्ती 28:5 र 6 पद पढ्नेछु। त्यहाँ यसरी लेखेको छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। येशू क्रिस्ट शुक्रबारको दिनमा क्रुसमा बलिदान हुनुभएको थियो। त्यसपछि आइतबारको दिन बिहानै केही स्त्रीहरू येशूको शरीरमा घस्नका लागि सुगन्धित द्रव्यहरू लिएर चिहानमा जाँदछन्। चिहानमा गएर हेर्दाखेरि तिनीहरूले त्यो चिहानबाट ढुङ्गा हटाएको भेटाउँछन्। त्यो ढुङ्गा एकदमै ठुलो थियो, तर पनि चिहानबाट त्यो ढुङ्गा हटाइएको थियो। त्यसपछि त्यहाँ तिनीहरूले स्वर्गदूतलाई देख्छन् र ती स्वर्गदूतलाई देखेर तिनीहरू एकदमै डरले थरथर कामिरहेका हुन्छन्। त्यसपछि स्वर्गदूतले त्यहाँ भन्दैछन्, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ चाहिँ मृतकबाट जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर भनेर। साँच्चै नै येशू ख्रीष्ट जीवित छँदा पनि उहाँले धेरैचोटि भविष्यवाणी गर्नुभएको थियो कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनेछ, तिनीहरूले उसलाई मार्नेछन् र तेस्रो दिनमा ऊ मृतकबाट जीवित भई उठ्नेछ भनेर। तर पनि चेलाहरूले येशूले भनेको कुराहरूमा विश्वास नगरेको हामी भेटाउँदछौँ। तर यी दिदीबहिनीहरू मध्ये कतिजना जसले चाहिँ सायद येशूले यस्तो भन्नुभएको छ, हामी जाउँ र गएर त्यो चिहान हेरौँ र उहाँको शरीरमा सुगन्धित द्रव्यहरू मलौँ भनेर यिनीहरू यो चिहानमा आएको हामी भेटाउँदछौँ। चिहानमा आउँदाखेरि तिनीहरूले देख्दछन् चिहानबाट ढुङ्गो हटाइएको छ र येशूको शरीर चाहिँ तिनीहरूले त्यहाँ भेटाउँदैनन्। त्यसपछि तिनीहरू अलमल परिरहेको बेलामा स्वर्गदूतले तिनीहरूलाई भन्दछन्, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्दैछौ? उहाँ यहाँ हुनुहुन्न। उहाँले भन्नुभयो बमोजिम उहाँ चाहिँ मृतकबाट जीवित भई उठ्नु भएको छ भनेर। त्यसपछि तिनीहरू डर र आश्चर्य साथ फर्किएर चेलाहरू कहाँ जान्छन् र यस घटनाको बारेमा चेलाहरूलाई खबर दिन्छन्। तरै पनि चेलाहरूले विश्वास गर्दैनन्। त्यसकारण येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभएको छ, त्यसको साक्षी चाहिँ स्वर्गदूतहरूले यहाँ दिइरहेको हामी भेटाउँदछौँ। यसकारण येशू अहिले पनि जीवित हुनुहुन्छ। उहाँ पुनर्जीवित भएपछि बारम्बार चेलाहरू कहाँ देखा पर्नुभयो र उहाँ 40 दिनसम्म यस संसारमा रहेर सशरीर स्वर्गमा उठाइलहनु भएको थियो। यसकारण येशू अहिले पनि जीवित हुनुहुन्छ। उहाँको चिहान मात्रै अहिले पनि रित्तो छ। यसकारण येशू ख्रीष्टले मृत्युलाई जितिसक्नु भएको कारणले गर्दाखेरि हामी विश्वासीहरूलाई पनि उहाँले एउटा जीवित आशा छोडेर जानुभएको छ। त्यो आशा यही हो कि हामीले पनि मृत्युमाथि विजय प्राप्त गर्नेछौँ। पहिलो थेसलोनिकी 4:14 भन्दछ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ भनेर यहाँ लेखेको छ। यसकारण हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, यो कुरा चाहिँ सत्य हो। त्यसपछि जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ नि, त्यो समयमा परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई फेरि येशूद्वारा जीवित पार्नुहुनेछ भनेर यहाँ लेखिएको छ। त्यसकारण ख्रीष्टको पुनरुत्थान त भयो, त्यसको साथसाथै उहाँलाई पछ्याउने व्यक्तिहरूको पनि पुनरुत्थान हुनेछ भनेर बाइबलले स्पष्टसँग सिकाएको छ। यो कहिले हुन्छ? जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ नि, त्यो समयमा उहाँलाई पछ्याउने व्यक्तिहरू पनि मृतकबाट जीवित हुनेछन्। यदि तिनीहरू जीवितै छन् भने उनीहरू उठाएर लगिनेछन् र जो जति ख्रीष्टमा पहिले मरिसकेका छन् तिनीहरू चाहिँ ख्रीष्टको दोस्रो आगमनमा फेरि नयाँ शरीर लिएर जीवित हुनेछन् भन्ने कुरा बाइबलले बताएको छ। यसकारण ख्रीष्टको पुनरुत्थानले हामीलाई एउटा जीवित आशा दिएको छ। त्यो आशा चाहिँ यही हो कि हामी पनि फेरि मृत्युमाथि विजय हुनेछौँ र ख्रीष्टको पुनरागमनमा हामीले नयाँ शरीर धारण गर्नेछौँ भन्ने। यसकारण मृत्यु अन्त्य होइन, मृत्युपछि पनि जीवन छ भन्ने कुरा बाइबलले सिकाएको छ। यसकारण ख्रीष्टको पुनरुत्थानले हामीलाई एउटा जीवित आशा दिएको छ, हाम्रो पनि पुनरुत्थान हुनेछ र हामी ख्रीष्टसँग सदा सर्वदा रहनेछौँ भनेर। दोस्रो कुरा, ख्रीष्टको पुनरुत्थानले हामीलाई नयाँ जीवन जिउनको लागि शक्ति प्रदान गरेको छ। रोमी 6:4 पद पढ्नु भने त्यहाँ यसरी लेखेको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँड्यौँ भनेर। बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ भनेर यहाँ लेखेको छ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर यहाँ लेखेको छ। यसकारण ख्रीष्टको पुनरुत्थानले हामीलाई नयाँ जीवन जिउनको लागि शक्ति प्रदान गरेको छ। वा हामी आफ्नो शक्तिले यो क्रिस्चियन जीवन जिउन सक्दैनथ्यो, त्यो नयाँ जीवन जिउने शक्ति चाहिँ पुनरुत्थानले हामीलाई प्रदान गरेको छ। हामीले येशू ख्रीष्टमा विश्वास गरेको दिन हामी नयाँ सृष्टि हुन्छौँ, त्यसपछि त्यो नयाँ जीवन चाहिँ हामीभित्र आइसकेको हुन्छ। अब त्यो नयाँ जीवन जिउनको लागि त्यो शक्ति हामीलाई कसले दिन्छ भन्दा त्यो चाहिँ ख्रीष्टको पुनरुत्थानले दिन्छ। ख्रीष्टको पुनरुत्थानको शक्तिले हाम्रो जीवनमा पूर्ण रूपमा परिवर्तन ल्याउन सक्छ। हामी पापमा मरेका थियौँ, परमेश्वरदेखि अलग भएका थियौँ, तर पनि ख्रीष्टको पुनरुत्थानले गर्दा आज हामी परमेश्वरका सन्तान हुने अवसर पाएका छौँ। त्यति मात्र होइन, हामीले ख्रीष्ट येशूमा नयाँ जीवन पनि पाएका छौँ भन्ने कुरा बाइबलले बताएको छ। त्यो नयाँ जीवन जिउने क्षमता चाहिँ ख्रीष्टको पुनरुत्थानले दिन्छ भन्ने कुरा पनि बाइबलले स्पष्टसँग बताएको छ। यसकारण ख्रीष्टको पुनरुत्थानले हामीलाई क्रिस्चियन जीवन जिउनको लागि शक्ति प्रदान गर्दछ, त्यो कुरा हामीले बुझ्नुपर्दछ। त्यसै गरी तेस्रो कुरा हामी हेर्नेछौँ, ख्रीष्टको पुनरुत्थानले हामीले उहाँको गवाही र साक्षी चाहिँ शक्तिशाली प्रकारले दिनलाई प्रेरित गरेको छ। ख्रीष्टको पुनरुत्थान नभएको भए हामीले उहाँको गवाही दिन सक्दैनथ्यौँ, तर उहाँको पुनरुत्थान भएको कारणले गर्दा हामी उहाँको मृत्यु र पुनरुत्थानको शक्तिशाली साक्षीहरू भएका छौँ। यसकारण हामीले येशूको गवाही शक्तिशाली प्रकारले दिन सक्छौँ। येशू मात्रै मृतकबाट जीवित हुनुभएको परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई जीवन दिन सक्नुहुन्छ भनेर हामी शक्तिशाली साथ येशूको पुनरुत्थानको गवाही हामी दिन सक्छौँ। यसकारण ख्रीष्टको पुनरुत्थानले हामीले दिने गवाहीलाई अझ शक्तिशाली बनाएको छ। यसकारण ख्रीष्टको गवाही दिनको लागि नशर्माउनुहोस्। मौका आउँदा तपाईँले ख्रीष्टको मृत्यु र पुनरुत्थानको गवाही दिनुपर्दछ। यो नै महत्त्वपूर्ण कुरा हो। हामीले उहाँको मृत्यु र पुनरुत्थानको असल सुसमाचार अरूलाई सुनाउनै पर्छ, किनभने येशूले भन्नुभएको छ नि, सारो संसारमा गएर सारो सृष्टिलाई सुसमाचार प्रचार गर भनेर। यसकारण ख्रीष्टको पुनरुत्थान भएको कारणले गर्दा हामीले उहाँको सुसमाचारलाई हामी अझ प्रभावशाली तरिकाले प्रचार गर्न सक्छौँ, किनभने हामीहरूका परमेश्वर मात्र जीवित हुनुहुन्छ। उहाँले अहिले पनि मानिसहरूको हृदय परिवर्तन गर्न सक्नुहुन्छ र धेरै मानिसहरूलाई आफ्नो राज्यमा बोलाउन सक्नुहुन्छ। यसकारण ख्रीष्टको पुनरुत्थानले गर्दाखेरि हामीले उहाँको गवाही र साक्षी शक्तिशाली प्रकारले दिन सक्दछौँ। यसकारण हामीले यो कुराहरू निरन्तर गरिरहनु पर्दछ। यसकारण इस्टर भनेको मृत्युमाथि विजयको प्रतीक हो। येशू अहिले पनि जीवित हुनुहुन्छ, उहाँको चिहान मात्रै रित्तो छ। संसारमा आएका थुप्रै धर्मगुरुहरू मरेर गए, उनीहरू कहिले पनि जीवित भएनन्, तर येशू मात्रै यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ मृत्युलाई हराएर तेस्रो दिनमा उहाँ जीवित हुनुभएको छ। यसकारण यस इस्टरको दिनमा हामी उहाँको पुनरुत्थानको घोषणा गर्नुपर्छ, उहाँको सुसमाचार अरूलाई प्रचार गर्नुपर्छ, किनभने येशूको पुनरुत्थानले नै मानिसको जीवनमा शक्तिशाली प्रभाव पार्न सक्छ, तिनीहरूको जीवनलाई बदल्न सक्छ र एउटा नयाँ व्यक्ति चाहिँ बनाउन सक्छ। यही कुरा बाइबलले हामीलाई बताएको छ। हस्, त्यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।